सङ्गीता जोशीजी सोध्नुहुन्छ, हरिओम गुरु, मेरो प्रश्न यो छ कि सजगता र आत्मा एउटै हो या भिन्न हो? एउटै हो भने कसरी हो, होइन भने कसरी होइन, प्रश्न पारिदिनु होला। कति राम्रो। सजगता र आत्मा एउटै हो कि होइन? आत्मा सूर्य हो भने सजगता यानि कि चेतना सूर्यको किरण हो। बिना आत्मा सजगता जन्मदैन। सजगताको स्रोत आत्मा हो, तर आत्मा देखिँदैन। जे पनि काम गर्छ चेतनाले नै गर्छ। जसरी सूर्यले आफै केही पनि काम गर्दैन, हामीलाई उज्यालो दिएको छ, तातो दिएको छ, जे पनि पाएका छौँ हामीले सूर्यको किरणबाट चाहिँ पाएका छौँ। किरण काम लाग्छ, सूर्य काम लाग्दैन। सूर्यलाई तपाईँले समाउन जानुभयो भने त डढेर मरिन्छ, त्यहाँ काम छैन। त्यसकारण अहिले आत्मा समाउनेतिर नजानुहोस्, आत्मा प्रकाश चेतनातिरलाई समाउनतिर जानुहोस् र त्यो चेतनालाई आफैतिर फर्काइदिनु भयो भने त्यो सूर्यको किरण सूर्यतिरै फर्क्यो र त्यो किरणलाई समातेर जानुभयो भने हुनसक्छ सूर्यमा पुग्नु होला। त्यसै गरी चेतनालाई आफूतिर फर्काउनु भयो र चेतना सँगसँगै भित्र जानुभयो भने हुनसक्छ आत्मामा पुग्नु होला। आत्मा के हो, चेतना के हो, म अर्को ढङ्गले पनि बुझाउने प्रयास गर्छु। यति त यहाँले बुझि नै जानुभयो। विज्ञानले पनि यसमा खोजी गर्यो, यो पदार्थ केले बनेको रहेछ त पत्ता लगाउने प्रयास गर्यो। पदार्थलाई टुक्र्याएर हेऱ्यो, अणु परमाणुमा पुग्यो, त्यो अणुलाई पनि टुक्र्याएर हेऱ्यो, पत्ता लगायो यो अणु बनेको रहेछ विद्युत शक्तिले, ऊर्जाले बनेको रहेछ। यसको अर्थ सारा सृष्टि ऊर्जा रहेछ। ऊर्जाबाट, विद्युत शक्तिबाट नै सम्पूर्ण अस्तित्व बनेको रहेछ, ब्रह्माण्ड बनेको रहेछ भन्ने कुरा चाहिँ विज्ञानले पत्ता लगायो। तर एउटा कुरा पत्ता लगाउन अझै बाँकी छ, त्यो चाहिँ के हो भने ऊर्जाबाट सारा अस्तित्व बन्यो, यो त पदार्थ बन्यो, त्यो त थाहा भयो, तर ऊर्जा चाहिँ केले बन्यो त? ऊर्जा चाहिँ केले बन्यो? विज्ञानको अगाडि बडो ज्वलन्त प्रश्न छ, जसको उत्तर अहिलेसम्म खोज्न सकेका छैन विज्ञानले। ऊर्जा चाहिँ केले बन्यो? ऊर्जाको स्रोत चाहिँ के हो त? पदार्थको स्रोत त ऊर्जा रहेछ, ऊर्जाको स्रोत के हो? तर विज्ञान त्यहाँ गएर टुङ्गिएको छ, अध्यात्म त्यहीँबाट सुरु भएको छ। अध्यात्मले चाहिँ खोजी नै गर्यो ऊर्जाबाटै, सिधै ऊ ऊर्जामा हाम फाल्यो र उसले खोज्यो कि ऊर्जा केले बनेको छ। अब अध्यात्मले चाहिँ के के पत्ता लगायो यहाँलाई म बताइदिन्छु। विज्ञान त त्यहाँसम्म टुङ्गिएको छ, अब विज्ञानले पनि आफ्नो हिसाबले पत्ता लगाउला, त्यो अलग कुरा हो, भौतिक विज्ञानले पनि। तर अध्यात्म विज्ञानले चाहिँ कसरी पत्ता लगायो छ? ऊर्जा केले बन्यो? ऊर्जा बन्यो चेतनाले। बिना चेतना कुनै पनि ऊर्जाले काम नै गर्दैन। ऊर्जाको स्रोत चेतना हो। मेरो शरीरको ऊर्जा, मनको ऊर्जा, भावनाको ऊर्जा, सबै कुरा चेतनामा निहित छ। म अचेत भएँ भने न शरीरले काम गर्छ, न मनले काम गर्छ, न भावनाले काम गर्छ, केहीले पनि काम गर्दैन। सबैले काम गर्नको लागि म सचेत हुनैपर्छ, चेतना ममा हुनैपर्छ। बिना चेतना कुनै पनि ऊर्जाले काम गर्दैन। सारा सृष्टि चलेको छ भने चेतनाले चलेको छ, त्यो चेतना नै सबैतिर व्याप्त छ। प्रश्न त फेरि जिउका त्युँ रह्यो। त्यसो भए चेतना चाहिँ केले बन्यो त? चेतनाको स्रोत के हो? चेतनाको स्रोत हो आत्मा।
मैले अघि नै भने, आत्मा सूर्य हो भने चेतना सूर्यको किरण हो। त्यही सूर्यबाट प्रकट भएको किरण, त्यही आत्माबाट प्रकट भएको सजगता होस, चेतना त्यसैबाट प्रकट भयो। फेरि प्रश्न त फेरि ज्यूका त्यौँ रह्यो। त्यसो भए आत्माको स्रोत चाहिँ के हो? आत्मा चाहिँ कहाँबाट बन्यो त? आत्माको स्रोत हो परमात्मा। परमात्माबाट आत्मा बन्यो, यो ऋषिहरूको खोज हो। फेरि प्रश्न जहाँको त्यहीँ गयो, त्यसो भए परमात्मा केले बन्यो त? परमात्माको स्रोत के हो? यहाँ पुगेपछि चाहिँ ऋषिहरूले घोषणा गरे परमात्मा अज्ञेय छ, ज्ञानमा आएन, असीमित छ, त्यसको सीमा छैन, त्यसलाई जानेर जान्न सकिँदैन। त्यो निर्गुण, निरञ्जन, निराकार, त्यो असीमित छ, त्यसलाई जानेर जान्न सकिँदैन। ईश्वरलाई पूर्ण रूपमा कसैले जान्न सकेन, त्यसकारण त्यहाँभन्दा माथि अहिलेसम्मको खोज गएको छैन। हुनसक्छ भविष्यमा कसैले खोजेर ईश्वर पनि योबाट बनेको रहेछ भनेर पत्ता लगायो भने लाउला, यो त खोजी हो, यो त विज्ञान हो, विज्ञान हो नि त। विज्ञान कहीँ गएर टुङ्गिँदैन, तर अहिलेसम्मको खोज चाहिँ त्यहीँ गएर टुङ्गिएको छ, परमात्माभन्दा माथि जान सकेन। यसलाई अर्को ढङ्गले बुझ्नुहोस्। परमात्माको अलिकति स्थूल रूप, जसरी पानीको स्थूल रूप बरफ अथवा त्यसको स्थूल रूप अझ बादल भन्नुहोस्, बाष्पीकरण भन्नुहोस् या आइस बन्यो भन्नुहोस्, एउटै पानी त पानी नै हो नि, रूप परिवर्तन भयो। त्यस्तै जस्तो आत्मा परमात्मा अलिकति स्थूल भयो, आत्मा बन्यो। आत्मा अलिकति स्थूल भयो, चेतना बन्यो। चेतना अलिकति स्थूल भयो, ऊर्जा बन्यो। ऊर्जा अलिकति स्थूल भयो, पदार्थ बन्यो। यही सिद्धान्तको आधारमा कण कणमा भगवान भनियो। कण कणमा उही व्याप्त छ। एउटा कणको कुनै पनि पदार्थको सूक्ष्म रूप ऊर्जा, ऊर्जाको सूक्ष्म रूप चेतना, चेतनाको सूक्ष्म रूप आत्मा, आत्माको पनि सूक्ष्म रूप परमात्मा। एउटै तत्त्वले सबै बनेको छ। यही आधारमा एकोहम बहुश्यामी, मै एक नै धेरै भए। यसलाई यही रूपमा बुझ्नुहोला। होस, सजगता आत्मप्रकाश हो।